त आउनुहोस्, यो बाटो पछिको समाचार चाहिँ कर्मठ वनबस्ती भित्रको छ। यहाँका मानिसहरूले कस्तो समस्या झेलिरहेको छ त्यो खबर यस्तो छ। यहाँदेखि म तपाईँलाई देखाउन लागिरहेको छु। यो बाटो हो जुन लाटपञ्चर जाने, यहाँदेखि पहिरो जो अगाडि छ अनि यहाँ बाटो दबिँदैछ। यो तल अघि मैले पहिलो भिडियोमा जुन अघिको भिडियोमा जुन मैले तपाईँलाई बताएको थिएँ कर्मठ तानिँदैछ, त्यो चाहिँ यसरी दबिँदैछ। यहाँदेखि यो जम्मै भाग दबिँदैछ। यो जम्मै दबिएको प्रमाण तपाईँहरूलाई म देखाउँछु। प्रमाण यस्तो छ, हेर्नुहोस्। अब यो घरबाट मानिसहरू सायद बस्छन् कि बस्दैनन् यहाँ। कति त घर छोडेर निस्किसके, घर टेढा भइसक्यो, टेढो भइसक्यो घर। हेर्नुहोस् अभि एकदमै यस्तो अवस्था छ कर्मठको। ए चर्किसक्यो, कसले हेर्ने कसले बुझ्ने, एउटा गाउँै निमित्त ठेन्न हुँदैछ। अब यसरी चर्किँदैछ घरहरू। अवस्था यस्तो छ, यो अवस्था यस्तो छ। जमिन र घर अलग अलग हुँदैछ अब, अनि घर पल्टिन लाग्ने अवस्था छ। कति टाल्ने, यसरी चुडिँदैछ, यसरी दबिँदैछ, डल्लै जमिनै दबिँदैछ, डल्लै जमिनै यसरी बारी नै जमिँदैछ। खेतीपाती गरेर खान्छन् यहाँका मानिसहरू, गाई पाल्छन्, दुध बेच्छन्, सब्जी उमार्छन् अनि हाइवेमा लगेर बेच्छन्, बजार लगेर बेच्छन्। अनि यहाँको अवस्था यस्तो छ।
डल्लै नै डल्लै यतापट्टिको।
यो बाटो मुनिको त छैन रहेछ।
हजुर हजुर, यो हजुर बाटो मुनि भयो। यो डाँडा खन्डाहरू तपाईँको डल्लै नै दबिसकेको छ, डल्लै नै क्र्याक भएको छ घरहरू। अब एकदमै सबै दैलो खिर्की नलाग्ने हो, त्यस्तो अवस्था भइरहेछ।
एउटा वनबस्ती, यसलाई नदबिनुको लागि के गर्नु गऱ्यो भने ठिक होला त?
हजुर, यसलाई त अब उँधोबाट अलिकति यो गाउँको सेपको लागि उँधोबाट अलिकति प्रोटेक्सनहरू चाहिँ हुनुपर्ने हो।
त्यो नदी किनारमा
हजुर हजुर, त्यहाँतिर राम्रो राम्रो खालको अब रडहरू हालेर त्यो पाराले अब कामहरू भयो भने चाहिँ अब राम्रो हुने हो। तर अब हजुर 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 हजुर, तर अब गर्ने चाहिँ कसले अब कुरा चाहिँ त्यो आयो।
ग्राउटिङ गरेर पक्का पार्नु पर्यो मुनिको जमिनलाई, नत्र त अब यो जान्छ कर्मठ बिस्तारै बिस्तारै।
जान्छ जान्छ जान्छ, बिस्तारै बिस्तारै जान्छ, डल्लै गइसकेको छ।
यो बाटो पेलिएको खबर हल्ला चाहिँ ढोल ढ्याङ्ग्रो ठटाएर यति हल्ला गरे, तर बाटो पेलाइ गर्नु मात्रै त समाधान होइन नि त। अब यो बाटो पेलाइ गरिएको बाटो चाहिँ कस्तो छ, कस्तो हुँदैछ अवस्था भनेर बुझ्नु पऱ्यो कि परेन? यसरी दबिँदैछ, यहाँदेखि हेर्नुहोस्, यसरी दबिँदैछ। कसरी दबिँदैछ भन्दा भित्ताको वाल हेर्नुहोस्, भित्ताको वालहरू जम्मै चुडिँदैछ, जम्मै दबिँदैछ। हेर्नुहोस्, अब यो पड्किन मात्र बाँकी छ। यो पड्क्यो भने यहीँ पहिरो जान्छ, फेरि यो जम्मै भाग तल आउँछ। यसरी अवस्था यस्तो छ। भिजिटमा आउनु पर्यो, साइडमा आउनु पर्यो, यहाँको निरीक्षण गर्नु पर्यो, आफ्नो भूभागको, आफ्नो क्षेत्रको, आफ्नो ठाउँको अवस्था कस्तो रहेछ, यस ठाउँमा आएर के गर्दा ठिक रहन्छ त्यो गर्नु पर्यो। अनि जनताको दुःख सुख बुझ्न पिआरओ पनि भिजिटमा गाउँमा आउनु पर्यो। के आउँछन् त? यस्तो छ अवस्था, हेर्नुहोस्। यसले के प्रमाण गर्छ बताइबस्नु परेन। यसले चाहिँ अब बताउँछ कि भोलिको दिनमा यो दबिन्छ, चुडिन्छ, पहिरो जान्छ। अब यहाँ त पहिरो जान्छ, अब यहाँदेखि खतरा, ऊ यहाँ तल गाउँ छ। म चाहिँ अहिले कर्मठको एकदमै वयोवृद्ध दुईजना आमाहरूसित छु। तपाईँ कति वर्ष पुग्नुभयो आमा?
म कति हौ 68 कति 73 74 वर्ष पुगेँ।
74। तपाईँ कति पुग्नुभयो?
त्यसो 64।
64 वर्ष। 64 वर्षसम्म यो कर्मठलाई हेर्दै आइरहनु भएको छ।
खोइ अब हेर्दा हेर्दा बुढी पनि भयो, अब यहीँ जन्मिएको।
यहीँ जन्मिनु भएको।
अन्त यहीँ जन्मी यहीँ मर्ने बेला भयो। अब
अनि अब तपाईँ जन्मेको भनिसकेपछि कर्मठ बसेको 68 वर्ष उभिएको है।
68 वर्ष त बेसी भयो नि।
तपाईँ अब तपाईँको उमेरले गर्दा पनि 68 वर्ष त भइसक्यो होइन?
ए अँ जन्मेको त्यति 68 भयो। अन्त त बाउआमाहरू चाहिँ अब बस्तीबाट यता झरेको, पहिल्यै चाल पाउँदैन नि हामी त अब उहिले नै।
तपाईँको घर पछाडि पर दबिँदै रहेछ।
ए के नदबिनु, सबै यहाँ तलबाट त्यो मादर गोला छैन तल, त्यहाँदेखि पनि त्यो चर्किँदैछ कि क्या हौ, उयो टोइलेटहरू चर्केको बिचरा।
हजुर।
तर टोइलेटले त होइन, अस्ति त्यो त्यो रेलाइको बाटोले पो
के भएको यस्तो?
रेलवेले थर्काएर हो।
ब्लङ ब्लङ थर्काएर ऊ घर अलिक उयो घर पनि यस्तो अलिअलि मात्रै यस्तो थियो, अहिले त यत्तिको फाँका भएको छ यो किचन पनि।
झन् थर्काएर झन् गइसक्यो।
अन्त त्यसो गर्दा यो रेलाइको क्या त अस्ति अन्त ब्लास्टिङहरू चाहिँ कति पड्काएको, अन्त घरै थर्काउने दरङडङ।
सुरुङ खन्ने काम।
खोइ त अन्त यसो हेरचाह गरिदिँदैन।
कोही आउँछन् बुझ्न यस्तो भएको छ उस्तो भएको छ भनेर?
पहिला त आएको थियो हेर्नु र ऊ
पहिला त आएको थियो।
को?
खोइ ऊ त्यो रेलैकै मान्छे हो कि कहाँको हो आएको थियो त्यो, अब त्यति मात्रै हेर्दै लेख्दै गयो। अहिले सोध्नु खोज्नु त कोही पनि छैन, गाउँकोले पनि सोधेको छैन होला। अब गाउँकोले सोधिदियो भने पो यसो तिनीहरू पनि आउँथ्यो होला नि।
यो काम हुँदैछ है, बाटो पनि भत्किँदैछ, फेरि यो गाउँ पनि तान्दैछ, यो के हुनुपर्ने थियो यो गाउँलाई रोक्नु लागि आमा?
अब खोइ को हुन्छ नि, अब ठुल्ठुलोहरूले अब हेरेर पो गर्छ, हामी त यो ओछ्यानमा बसेर देख्ने त होइन। त्यही पहिरो पनि त देखेको छुइनँ अब कति वर्ष अब खुट्टाले हुँदैन हिँड्नु।
हिँड्नु सक्नुहुन्न।
त्यही गाडीमा जाँदा कोही कोही बेला
केही बनिसकेन।
हजुर।
त्यो पहिलाको बाटो त बहुत बनाइसक्यो, भएन, हुँदैन।
बिचारहरू गर्नु त गर्छ, कन्ट्र्याक्टरहरू आउँछ बनाउँछ, तर जर चाहिँ भेटेको छैन।
त्यो के
जरदेखि नै गरे त कतै थाम्थ्यो कि, अब त्यो जरदेखि आधा बिचदेखि गरेर कहाँ त्यो पहिरो थामिन्छ अन्त।
जडदेखि चाहिँ गर्दैन।
अब कि तलै उयोबाट ल्याउनु पऱ्यो उसको जरैबाट।
तल भनेपछि कहाँनिर? त्यो खोलामै?
तल अब हेर्नु नि तल त अब तलभन्दा पनि राजेन सर त्यो उयो छ नि पहिरोको त्यो यता क्या फेदको
फेद
सेती खोलाको मुहान।
सेती खोलाको अब शिरै भनौँ न, सेती खोलाको शिर त होइन, अब यता त्यो
मुहान।
पहिरोको फेद।
सेती भिरतिर त होला नि कता हो।
त्यो उता पनि पहिरो ठुलो हुँदै रहेछ, यतापट्टिको पाटा पनि ठुलो पहिरो हुँदै जाँदैछ।
ए सबै यहाँ गाउँै अब यसरी घेरो लागिसक्यो नि। अब यो पर त्यो ठुल्डाँडा मुनि पनि अघि ठुलो जाँदैछ नि, अब यसपालि कति जाने हो
त्यहाँ पनि ठुलो
58पट्टि।
अन्डरपट्टि। अन्त यता त झन् ऊ मादल गोलाबाट तिमीहरूलाई पनि तान्ला नि
डल्लै अब पहिरो कर्मठै कर्मठै जाने अवस्थाको भइसक्यो।
पहिरो। त्यस्तै त भयो नि अब खोइ।
रोक्न सकिएला?
खै घर उकालो।
अब ठुल्ठुलोले हेरेर हेरचाह गरेर रोक्नु नरोक्नु त उनीहरूको हातमा छ नि। अब हामी त ओछ्यानमा बसेर के देख्नु अन्त, ओछ्यानमा बसेर हुन्छ होला नि, अब भन्यो होला नि, भन्ने त हो हामी त। ओछ्यानमा बस्यो, खुट्टाहरू दुख्छ, ढाड दुख्छ, हिँड्नु सक्ने होइन।
यहाँको समस्या, यहाँको पीडा, यहाँको मानिसहरूको दुःख के झेलिरहेछ त्यो बुझ्न नेताहरू तपाईँले जिताएर भोट दिएर पठाइसकेपछि एमपी एमएलएहरू भन्छ नि, त्यो चिन्नुहुन्छ? यहाँको जिटिए अहिले हो, त्यो थाहा छ तपाईँलाई? जिटिए भन्ने कुरोहरू थाहा छैन?
थाहा छैन।
ऊ राजेन सरहरू छ नि भन्ने
उहाँहरूलाई त थाहा छ, तर तपाईँहरूलाई थाहा छैन। यहाँको कोही नेताहरू आउँछन् यो गाउँ सुरक्षा गर्नुपर्ने के गर्नुपर्ने भनेर?
आउँछ नि अब। अब भन्नु त अब आउँछ होला नि, अब हामी मिटिङमा जानु सक्ने होइन, मिटिङ गर्छ उनीहरू सुनेको छैन हामीले। ओछ्यानमा बस्नेले त अब छोराहरू गयो त्यता कता कता जान्छ उनीहरू मिटिङमा आएको बेलामा।
पहिले तपाईँहरू यहाँ आएदेखि के गरेर जीविका चलाउनुहुन्थ्यो?
खेती किसान लगायो, अहिले त खेती किसान पनि लाउनु दिँदैन मजुरले, त्यही एउटा मकै अलिअलि हुन्छ त्यति नै।
त्यही मकै पनि हुनु छोड्यो अहिले त। त्यो के भयो, त्यो किरा लागेर।
किरा लाग्छ फेरि, के को किरा
मकै पनि हुँदैन।
हजुर, कि मकै पनि हुनु छोड्यो अहिले त।
त्यति साह्रो।
यहाँनिर अरू के के हुन्थ्यो?
पहिला त कोदो मकै हुन्थ्यो नि, अब
सबै हुन्थ्यो, कोदो मकै सबै हुन्थ्यो, सब्जीहरू त्यतिकै
सब्जीहरू त्यतिकै
सब्जीहरू त अब सुक्खा के, यहाँ पानी छैन हो।
हुन्थ्यो। अहिले त केही हुनु छोड्यो।
अहिले छैन,
पानी त हो सबैभन्दा सब्जी रोप्ने त
त्यो पनि छैन।
छैन अहिले त।
मटर टाँगा टाँगा पनि आउँछ।
ए दिपक भैया बनिसक्यो, अब 100 रुपियाँ दिन्छु ल, मेरो पनि त्यति नै छ पैसा।
अन्त अहिले बसी बसाइ।
बसी बसाइ अब त के गर्नु सक्नु र हामी त यो ओछ्यानको चौकीदार, खुट्टा दुख्छ दियो भने खायो।
तपाईँ यहीँ जन्मेर यहीँ बिहे भएर यहीँ बस्नुभएको हो? तपाईँ चाहिँ?
हामी मै मेरो दिदी त हो।
ए दिदी बहिनी
दिदी बहिनी हामी
हजुर हजुर
दुईजना?
यो उँभो लेकमा बिहा भएको थियो कि,
हजुर।
हजुर।
अन्त फेरि हाम्रो अब छोराहरू छैन नि त, छोराहरू नहुनाले चाहिँ अब घर ज्वाइँ त बिचरा खस्नु भयो नि पोहोर परालै, छैन उरारी फुरी हामीहरू सबै नै।
ए अब यस्तो छ अवस्था।
त्यही त,
कर्मठ के होला आमा, बाँच्ला भोलिको दिनमा के?
खोइ को नि के हुने अब, हामी त आज छ कि भोलि छ, अब भविष्यको लागि चाहिँ अब के हुने हो त्यो चाहिँ
कर्मठ पनि तपाईँहरू जस्तै छ, आज छ कि भोलि छ?
आज छ। अब हेर्नुहोस् न तपाईँहरूले नै, अब यता पनि पहिरो ऊ उँधो गयो पहिरै देख्छ, उता गयो पहिरै देख्छ, ऊ पर बाटो बाटो हेर्नुहोस् चर्किरहेको छ। अन्त कसरी बाँच्छ र यो जग्गा बाँच्छ भन्नु?
तपाईँहरूको पालामा बस्दाखेरि पहिले
खै हुन त
खोइ हाम्रोमा त घर त कतिवटा थियो हौ
कतिवटा घर थियो पहिला?
यो पहिरो त हामी सानैदेखि हुँदै चाहिँ थियो हौ, सानैदेखि हुँदै।
पहिरो त, म
तपाईँहरू सानो हुँदा पनि पहिरो थियो?
हजुर थियो।
पहिरो चाहिँ थियो कि तर सब मान्छे हिँड्नुहुन्थ्यो, पहिरो थिएन, कम्ती थियो हो, सानो थियो त्यो यो परको पहिरो।
कम्ती।
गाडी हिँड्थेन?
गाडी त हिँड्थ्यो नि, गाडीको बाटो त थियो नि, थियो।
थियो नि।
अन्त त्यति बेला त गाडी यस्तो हिँड्थेन, त्यो कमानकोहरू त्यो उयो बोक्ने चामडाहरू बोक्नेहरू चाहिँ हिँड्थ्यो। अन्त त्यहाँदेखि अहिले त अब गाडी, त्यो गाडीले नि बेसी त बिचरा त्यो बाटो त भत्काउँछ नि, बनाउनु त बनाउँछ नि, कन्ट्र्याक्टरहरू लागिरहेको छ। अन्त अहिले चाहिँ बन्द भइरहेको होला अलिकति आइज।
अहिले पनि बनायो भत्क्यो माथि हो।
खोइ भत्किएको छ अरे हौ, दब्यो, जाली लगाएकोहरू पनि भन्दै थियो। म त के नानी स्कुलेहरूले भन्छ नि, मसिनो स्कुलेहरूले बात मार्छ,
तपाईँले अघि भन्नु भनेको चाहिँ जराइबाट काम भएन।
काम भएन। अब त्यो जराइबाट हो भने त अन्त हुन्थ्यो होला नि, थाम्थ्यो कि। त्यो जरा उ गर्नु पनि सानो हो, अन्त कति करोडको त्यो बाटो हुन्छ नि। अब त्यत्रो बनाउँदैछ, सालैपछि भत्किँदैछ, पानी आयो कि भत्किजान्छ। के गर्नु बिचराहरू, फेरि टाल्यो फेरि भत्किएर जान्छ, बिचराहरू के गरोस्।
फेरि टाल्छ,
अब जरैसँग हो तल फेददेखि नै उयो गरेर गऱ्यो भने त कतै बाँच्थ्यो कि।
यसको डाँडा बिचदेखि गरेको, तलैदेखिको वाल गरेको हो,
अहिले त कुन तलदेखि गरेको छ भन्छ, कुन त नि अब पुगेको छ अरे।
तर पनि धस्केर तलै पुगेछ भन्नु।
तलै पुगिसक्यो।
म त हेरेको छु, अब जानु सक्ने भए पो हामी त।
तपाईँको नाम चाहिँ के आमा?
मेरो जुमित।
जुमित। तपाईँको?
मेरो मिना।
मिना। ल, हामी बात गरेको कारण चाहिँ उहाँहरू अहिले उहाँहरूको उमेरले गर्दा पनि 70 वर्ष 80 वर्ष भइसक्यो कर्मठ गाउँ बनबस्ती यहाँ बसेको। उहाँहरूभन्दा पनि अघिदेखि नै यहाँ गाउँ थिए, उहाँहरूका आमा बाउ पनि।
अब हेर्दा हेर्दै यो गाउँहरू अब चर्किँदैछ, अब के गर्नु अन्त। अब पहिला त्यस्तो थिएन, त्यो पहिरोमा हामीले हिँड्दा हिँड्दा त्यहीँ घाँस दाउरा गरेर बाटै त्यही थियो। अहिले त त्यहाँ हेरिसक्नु छैन पहिरोले।